हामी अटोमोबाइल इन्जिन्सको कम्प्रेसन रेसियोको बारेमा जान्नेछौँ र कम्प्रेसन रेसियो के हो, कम्प्रेसन रेसियोले इन्जिन्सको पावर, एफिसियन्सी एन्ड पर्फर्मेन्सलाई कतिको म्याटर गर्छ र पेट्रोल इन्जिन्स र डिजल इन्जिन्समा कुन इन्जिन्सको कम्प्रेसन रेसियो ज्यादा हुन्छ, सरल भाषामा complete without any technical term हामी साधारण रूपले बुझ्ने कोसिस गर्नेछौँ। So hello everyone, welcome to SD Infotech। र कम्प्रेसन रेसियो भन्नुको मतलब पहिला हामीले इन्टरनल कम्बसन इन्जिन्स, आजको पेट्रोल एन्ड डिजल इन्जिन्स कसरी वर्क गर्छ त्यो बुझ्नु जरुरी हुन्छ। र सिम्पल भाषामा हामी बुझौँ, जुन चाहिँ internal combustion engines four stroke इन्जिन्समा base भएको हुन्छ र बेसिकली यो इन्जिन्स वर्क गरिन्छ चारवटा इभेन्ट्स, जुन चाहिँमा intake stroke, compression stroke, power and exhaust हुन्छ। इन्टेक स्ट्रोकमा एयर फ्युल मिक्सचर इन्जिन सिलिन्डरमा इन्टर हुन्छ। पेट्रोल इन्जिन्समा हो भने डिजल इन्जिन्समा ओन्ली एयर इन्जिन सिलिन्डरमा इन्टर हुन्छ र त्यो इन्टर भएको जुन मिक्सचर भल्युम छ, त्यो भल्युम एज अ कम्प्रेसन स्ट्रोकमा त्यसलाई कम्प्रेस गर्छ। र जब पिस्टन्स अप एन्ड डाउन हुन्छ, जब पिस्टन डाउन हुन्छ, त्यो डाउनलाई हामीले बिडिसी अथवा बटम डेड सेन्टर भन्छौँ। जब पिस्टन्सले अप ट्राभल गर्छ जुन चाहिँ टप मोस्ट पोर्सनमा, त्यसलाई भनिन्छ टप डेड सेन्टर अथवा टिडिसी। र जुन मिक्सचर इन्टर भएको थियो इन्टेक स्ट्रोकमा, त्यसलाई कम्प्रेसन स्ट्रोकमा त्यसले त्यसलाई कम्प्रेस गराउँछ। त्यो जुन एउटा भल्युम छ, त्यो भल्युमलाई हामी भनिन्छ स्वेप्ट भल्युम अथवा डिस्प्लेसमेन्ट पनि भनिन्छ। र त्यो भल्युमबाट जुन इन्जिन पिस्टन्सलाई कम्प्रेस गरेर टप डेड सेन्टरमा लान्छ, त्यो भल्युमलाई हामी भनिन्छौँ एउटा क्लियरेन्स भल्युम। र त्यो दुईटा रेसियोलाई नै कम्प्रेसन रेसियो भनिन्छ। एज अ सिम्पल टर्ममा बुझ्नु हो भने जुन एउटा 100 केजीको युनिटको चिजलाई कम्प्रेस अथवा चेप्टाएर 10 केजीको बनाउनु जुन भल्युमलाई, त्यसलाई नै भनिन्छ compression ratio। As a simple term, we say that a compression ratio is equal to a total volume अथवा swept volume divided by a clearance volume। यहाँ धेरै इक्जाम्पल्सहरू तपाईँको स्क्रिनमा छ। र बेसिकली पेट्रोल इन्जिन्सभन्दा डिजल इन्जिन्समा हामीले ज्यादा कम्प्रेसन रेसियो देख्छौँ। त्यो पनि भेरी गर्छ हरेक डिफ्रेन्ट इन्जिन्सको ट्युन अप कसरी गरेको छ र मेनली कुरा आउँदा इन्जिन्सको specifications, engines configurations and bore stroke रेसियोले पनि म्याटर गर्छ जुन कम्प्रेसन रेसियो। र एउटै इन्जिन्समा पनि डिफ्रेन्ट कम्प्रेसन रेसियो हामीले पाउँछौँ, इभन इन अ पेट्रोल इन्जिन्सको होस् या डिजल इन्जिन्सको। र पेट्रोल इन्जिन्समा हामीले हायर कम्प्रेसन रेसियो पाउँदैनौँ because of petrol engines mainly focus गरेको हुन्छ हाई स्पिड प्लस एउटा हाई टप स्पिड र एक्सेलरेसन्सको लागि। र विशेष गरी पेट्रोल इन्जिन्समा एयर फ्युल मिक्सचर इन्जिन सिलिन्डरमा इन्टर भएको हुन्छ र हायर कम्प्रेसन रेसियो बनाउँदा त्यसमा एउटा डिटोनेसन्स एन्ड लकिङको प्रब्लम्स आउँछ। त्यही कारण डिजल इन्जिन्समा ओन्ली एयर मात्रै इन्जिन्स कम्प्रेसन स्ट्रोकमा त्यसले कम्प्रेस गराउँछ र डिजल इन्जिन्स ज्यादातर हामीले हायर कम्प्रेसन रेसियो देख्छौँ। त्यही कारण हामीले जति पनि हेभी ट्रक, बसेसहरू, कमर्सियल गाडीहरूमा डिजल इन्जिन्सको कम्प्रेसन रेसियो ज्यादा देख्छौँ as compare to petrol engines, जुन चाहिँको एकदमै power efficiency and overall performance पनि डिजल इन्जिन्सको राम्रो हुन्छ, जुन चाहिँले टर्क पनि ज्यादा हुन्छ। त्यो कारणले त्यसको लोडिङ क्यापेसिटी, क्यारिङ क्यापेसिटी र त्यसलाई एउटा पुलिङ पावर पनि ज्यादा हुन्छ। र बेसिकली एउटा पेट्रोल र डिजल इन्जिन्समा हामीले हेर्नु भने डिजल इन्जिन्सको कम्प्रेसन रेसियो ज्यादा हुन्छ, त्यो पनि एउटा डिफ्रेन्ट इन्जिन्स क्याटेगोरिजको अनुसारमा। र यहाँ पेट्रोल इन्जिन्समा पनि हामीले देख्यौँ भने एउटा 8:1देखि लिएर 11:1सम्म दिन्छ, त्योभन्दा एबभ पनि जान्छ। र डिजल इन्जिन्समा एउटा 14:1देखि लिएर 23:1सम्म जान्छ, त्योदेखि पनि अलिकति बढ्नु पनि सक्छ। त्यो एउटा इन्जिन्सको पर्फर्मेन्स कसरी ट्युनअप गरेको देखिन्छ। र काइन्डली तपाईँलाई मन पऱ्यो भने लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस् and subscribe this my channel। Thank you so much।